सीके राउत र रेशम चौधरीको सत्ता मोह, हर्कलाई चेतावनी। जनमतको अपमान गर्दै कुर्सीको उडानमा उड्नेहरूको भागाभाग। मधेसका मसिहाको मतीमा बालेनले चलाएको बुलडोजर। सत्तासँग घाँटी जोड्ने, मन्त्री पद लिएर आफ्नो स्वार्थ पुरा गर्ने मधेसी दलहरू यसपटक रासोपाको सुनामीले किनारमा पुगेका छन्। त्यति मात्रै होइन, मधेस केन्द्रित दलहरूको वर्षौंदेखि खडा गरिएको भावनात्मक किल्लालाई जगैदेखि रासोपाले हल्लाइदिएको छ। यो प्राकम्पनको केन्द्रबिन्दुमा कोही मधेसी नेता छैनन्, बरु काठमाडौँको सडकमा डोजर चलाइरहेका र सुशासनको मानक स्थापित गर्न खोजिरहेका प्रधानमन्त्रीको बाटोमा रहेका बालेन शाह केन्द्रबिन्दुमा छन्। बालेन शाहको कार्यशैली र उनको बढ्दो राष्ट्रिय कदले मधेसका गल्ली गल्लीमा जुन उत्साह भरेको छ, त्यसले स्थापित मधेसवादी दलहरूलाई भने ऐठन बनाइदिएको छ। पछिल्लो समय बालेनलाई समर्थन गर्ने वा विरोध गर्ने भन्ने सामान्य एजेन्डा मधेस केन्द्रित मोर्चा र पार्टीहरूभित्र जुन विग्रह ल्याउँदैछ, यसले मधेसको राजनीति अब पहिचानको पुरानो र घिसेपिटे नारामा मात्रै सीमित छैन भन्ने प्रश्न हुन्छ। लोसपा र अन्य घटकहरूभित्र बालेनको पक्षमा देखिएको जनलहर र त्यसलाई दबाउन खोज्ने नेतृत्वको हरकतले यी पार्टीहरू आफ्नै कार्यकर्ताको भावनाबाट कति टाढा पुगिसकेका छन् भन्ने कुरालाई नग्न बनाउँछ। हिजो मधेसका मुद्दा बेचेर सत्ताको भर्याङ चढ्ने र राजधानीका आलिशान महलमा रमाउने आज एउटा युवाको लोकप्रियता देखेर अत्तालिएका छन्। यो मधेसी जनताले खोजेको परिणाममुखी राजनीति र नेताहरूले लाद्न खोजेको जडता बीचको भीषण महासङ्ग्राम पनि हो। यही सन्दर्भमा सीके राउत र रेशम चौधरीको राजनीतिक उदय र उनीहरूको पछिल्लो स्खलनलाई एउटै डालोमा राखेर हेर्न जरुरी हुन्छ। कुनै समय स्वतन्त्र मधेसको चर्चा र विखण्डनकारी नारा लगाएर चर्चामा आएका सीके राउत जब संसदीय मूलधारमा छिरे र जनमतको नाममा भारी मत बटुले, तब धेरैलाई लागेको थियो कि मधेसमा अब नयाँ र सफा राजनीतिको सुरुवात भयो। तर सत्ताको चास्नीमा डुब्ने बित्तिकै सीके राउतको त्यो विद्रोही छवि कता बिलायो, कसैलाई पत्तो भएन। जनमतको नाममा प्राप्त गरेको शक्तिलाई उनले मन्त्रालय बार्गेनिङ र राजनैतिक लेनदेनको हतियार बनाए। अहिले सीके राउतको अवस्था त्यही उचाइबाट खसेको चरा जस्तो भएको छ, जसले आफ्नै दम्बका पखेटाहरू सत्ताको आगोमा जलायो। त्यस्तै नियति उतातिर रेशम चौधरीको पनि छ। नागरिक उन्मुक्ति पार्टी मार्फत रेशमले जुन सहानुभूति र जनमत पाएका थिए, त्यो अहिले पारिवारिक कलह र सत्ताको फोहोरी लुछाचुँडीमा खरानी भएको छ। रेशम र सीके राउत दुवैले यो बिर्सिए कि जनताले उनीहरूलाई पुरानै नेताको नयाँ फोटोकपी बन्न मत दिएका थिएनन्। उनीहरूको यो पतनबाट दुई तिहाईको सरकार बनाउने हुटहुटी बोकेको रासोपाले पनि जनताको रगत र पसिनालाई सत्ताको सिँढी बनाउन हुँदैन भन्ने बुझ्नै पर्छ। विशेष गरी यतिबेला धरानका मेयर हर्क साम्पाङले यी दुई पात्रको राजनीतिक अवसानबाट बेलैमा पाठ सिक्नुपर्नेछ। हर्क साम्पाङको श्रम संस्कृति र भुइँ मान्छेको भाषा बोल्ने शैलीले उनलाई लोकप्रियता बनायो, तर उनको बढ्दो राजनैतिक महत्वाकांक्षा र बेला बेला सामाजिक सञ्जालमा देखिने अमर्यादित अहंकारले उनलाई पनि रेशम वा सीके राउतको बाटोमा लैजाने खतरा छ। राजनीतिमा उदाउनु एउटा संयोग हुन सक्छ, तर त्यो उचाइलाई सुशासन र डेलिभरी मार्फत संस्थागत गर्नु मुख्य चुनौती हो। हर्क साम्पाङले बुझ्नुपर्छ कि फेसबुक लाइभ र स्टन्टले केही समय ताली बजाउला, तर जनताले ठोस परिवर्तन र राजनैतिक गम्भीरता खोज्न थाले भने त्यस्तो सस्तो लोकप्रियताको महल गर्न्याम गुर्लुम ढल्न समय लाग्दैन। मधेसका दलहरू बालेन शाहको नाम सुन्दा थरथरी काँपिरहँदा, हर्क साम्पाङ आफ्नै लोकप्रियताको मादमा मातिरहँदा नेपाली जनताले अबको राजनीतिक नेतृत्वबाट सेन्टिमेन्टमा होइन, स्टेटमेन्टमा र डेलिभरीको नतिजा खोजिरहेका छन्। मधेस केन्द्रित दलहरूभित्र बालेनको समर्थनलाई लिएर भएको कलह वास्तवमा ती दलहरूका शीर्ष नेताहरू विरुद्धको मौन विद्रोह हो। युवा कार्यकर्ताहरू अब उपेन्द्र यादव, महन्त ठाकुरका थोत्रा भाषण सुन्न तयार छैनन्। उनीहरूलाई आफ्नै आँखा अगाडि परिवर्तन चाहिएको छ, जुन उनीहरूले बालेनमा देखिरहेका छन्। सीके राउतले पाएको जनमत अहिले उनीहरूबाट टाढिँदै जानुको कारण पनि यही हो कि उनले जनमतलाई कदर गर्न सकेनन्, सत्ताको लुछाचुँडीमा प्रयोग गरिदिए।
रेशम चौधरीले आफ्नो घरभित्रको शक्ति सङ्घर्षमा पार्टीलाई आगोको भुङ्ग्रोमा हाले, जसले जनतामा घृणा मात्रै पैदा गर्यो। यी सबै घटनाक्रमले के सङ्केत गर्छ भने नेपालको राजनीतिमा एउटा ठूलो सर्जिकल अपरेसन सुरु भएको छ। जो नेताले समयको पत्ता बुझ्न सक्दैन, जसको आफ्नो अहङ्कारलाई जनताले आवश्यकताभन्दा बढी माथि राख्न थाल्छ, उसको अन्त्य रेशम र सीके राउतको जस्तै हुने निश्चित छ। मधेसका दलहरूले बालेनलाई बाहिरी तत्त्व भनेर वा उनको समर्थन गर्नेलाई कारवाही गरेर आफ्नो अस्तित्व जोगाउन सक्ने अवस्था छैन। उनीहरूले त आफ्नै कार्यशैली र सोचमा आमूल परिवर्तन ल्याउनु पर्नेछ। हर्क साम्पाङदेखि सीके राउतसम्मका पात्रहरूले पनि समयमै बुद्धिको बिर्को खोलेनन् र नागरिकले देखाएको बाटो हिँडेनन् भने इतिहासको एउटा बिर्सन लायक टिप्पणी मात्रै सीमित हुनेछन्। आज आवश्यकता भनेको प्राप्त जनमतको अपमान होइन, त्यसको सम्मान गर्दै डेलिभरी दिनु हो। मधेसको राजनीतिक रिङमा अहिले पुराना खेलाडीहरू बाहिरिँदैछन्, नयाँ जुझारू अनि नतिजामुखी शक्तिहरूको उदय भइरहेको छ। यो उदयलाई रोक्ने सामर्थ्य अब कसैको अहङ्कार वा राजनैतिक षड्यन्त्रसँग कदापि छैन।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल IME bank, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।